Hello everyone, welcome back to my mini vlog. हेर्दै गर्नुहोला साथीहरू, म चाहिँ आज चाहिँ शनिबारको बजार गए, शनिबार बजार गएर सपिङ गरेर रात परेको अहिले भिडियो बनाउँदैछु रातिको। यहाँ माथि मेरो धानको बियाड हेर्न जानु पर्यो भनेको रात परिसकेको छ। अनि अब सर्पले मात्रै टोक्छ होला, नजानु पर्यो। यहाँ मेरो सुँगुरहरूलाई चारो दिनुपर्ने छ। भोक लाग्यो? न्युक न्युक नुक नुकाले भोक लाग्यो? ए अहिले दिन्छु ल चारो। भोक लाग्यो तिमीहरूलाई, भोक लाग्यो, भोक लाग्यो अरे है, भोक लाग्यो, धेरै भोक लाग्यो अरे मेरो सुँगुरलाई चारो दिनु जानुपर्ने छ अहिले आएर। रात परिसकेको छ यति बेला, यहाँ घाम डुब्नु डुब्नु डुबिसकेको छ। डुब्न लाग्यो भन्दै चाहिँ सरी भन्नु अरे। हावाले मकै ढालेर ऊ पर यस्तो देखाएको छ, देख्नु सक्नुहुन्छ साथीहरू। घरमा वरिपरि खेतमा डुल्यो, उता डुल्यो, यता गऱ्यो, कता पनि जानु पाइँदैन। अस्ति माइत एक रात बसेर आएँ 28 गतेको दिन, त्यही भएर अब अहिले तरकारी पकाउने, भात चाहिँ पाकिरहेछ। कान्छी बहिनीको घरमा नआए मलाई चित्तै बुझ्दैन। ए कान्छी बहिनी, आया कान्छी बहिनी कहाँ बोल्दैछ एक्लै? आया म त फेरि आएँ त घरमा।
आउनु न, यो थुक्पा त यहाँ एमा थुक्पा राख्सी नम्मा मेत्तन देपा।
ला ठिक जगु, यस्तोमा थुक्पा पाक्छ?
जम्मा पुतरे ग्यासे सेर्बा उस्तै।
कति चाहिँ पसायो र अब?
चालिङ इखुङ थका।
ल चालिङ गयो क्यु लु काजो काजोगो
काजोगु पानी न यो काजोगु क्याङ
काजोगु। यहाँ डढेको गनायो त हौ कान्छी।
रक्सी डढेकै छ नि त।
कहाँबाट लिएको हौ यसरी डढेको?
आप्टा दिनु।
यहाँ हाम्रो फुचुङ्ग्रे कान्छीको बहिनीको छोरा यहाँ छ नि, छुटेको इम्मा गारेको नुन्ना गारेको। ए ल ल फोर्नु कि बापा?
आहा यो खै आतो
आ ठुन्थ। हाम्रो कान्छी बहिनीको गाड यसरी यहाँ भर्याङमा सुत्छ। उसलाई पनि चिन्तामा छ, थुक्पा यति पकाउँदै थियो, हतार पकाउँछु भन्दै थियो होला, उसको दिमाग खराब भएको छ अरे आज।
अब ऊ हेर्नु न, दिमाग खराब, फेरि ग्यास मारिदियो।
ऊ अघि आगोमा बसाउनु नि हौ थुक्पा त।
म त दिमागै साँच्चीकै खराब भइसक्यो।
त्यो पनि कुकरमा पकाएको रहेछ साथी, कन्तीमा पकाउँदा हुन्थ्यो नि, अलिक ठुलो कन्तीमा, ठुलो ठुलो। खै नानी कहाँ गयो?
सानो उसको दिदी।
ठुलो
दिदी उसको कोठामा छ त्यो।
अनि मेरो त भिडियोमा त पोतो त पुरा देखिन्छ त, खै गयो है भन्छ मेरो छोरीले चाहिँ। पानी त अनि ड्रम भरिसक्यो।
सानिका उला पानी मार त।
सानिका नै छैन।
हो नि।
कहाँ छ? कोठामा छैन।
सानिका मार त पानी।
ए लुकेको थियो रहेछ यहाँ, ऊ यहाँ छ, यहाँ मेरो कान्छी बहिनीको, यहाँनिर छिमेकी कान्छी बहिनीको नानी पढेको पूर्णिमा लिम्बू देखिँदैन रहेछ।
बनाउँदैछ नि हौ,
अनि होमवर्क नलेख्नु?
जेसुकै गरोस् न, एकछिनमा मुख निस्किने गरी हान्छु अनि मात्रै थाहा हुन्छ क्या।
ला मुत निस्किने अरे दिन्छ अरे, म त डर लाग्यो, म पनि भाग्छु होला हौ।
म पनि भाग्छु है, बहिनीसँग डर लाग्यो है भन्नु। ए या कति पनि छिमेकीको घरमा गएर भिडियो बनाउनु भएको नभन्नु होला है साथीहरू। मलाई चाहिँ यहाँ मिल्ने साथी भनेको यहाँ एकजना छ, अरू कोही छैन।
त्यही भएर आएछ भन्नु।
त्यही भएर म यहाँ आएको आएकै गर्छु। कुन दिन त लट्ठीले खेदाउँछ होला, कति कति पनि आउँछ यो दिदी त मेरो घरमा भन्छ होला।
खेदाउने हो।
अबदेखि त माथि पाखामा बस्छु है भन्दै थियो अघि नै।
कहिले हौ?
आयो गाला दुख्यो हाँस्दा हाँस्दा।
पाखामा पनि बाँदरहरू सबै।
पाखामा बस्छ होला कति त मलाई साह्रै रिस उठ्छ क्या भन्दै थियो अघि नै।
अघि भने कि कहिले हो?
अघि नै त्यो पाखामा त बाँदर ढेँडोसँग अनि लापा खेल्नै सकिँदैन होला, उसले चाहिँ त्यसो भन्छ फेरि।
ए
उसको नानीको लुगाहरू यहाँ सबै यहाँ झ्यालमा राखेको छ।
मुद्दै के गर्नु
अब तन्देरी पुऱ्याउनु अझै कति वर्ष छ। ल
झ्यालमा राखेर अनि आल्लाको खास आलो मिख्ने गइदिएर ग्यास।
अनि आगोमा पकाउनु पर्छ नि, चुल्हामा त एकैछिनमा पाक्छ। अनि यहाँ यस्तो यहाँ लाउरेलाई खुवाउनु पर्छ, खाएर दह्रो भएर हैन। यो पिरा आफै बुनेको कान्छीले पक्रिने होला।
माथि हाम्रो गाउँको बोजूले दिनुभएको,
ए यो हाम्रो आमाले पनि साह्रै बुन्छ यस्तो, मलाई पो आउँदैन हौ।
मलाई पनि त्यति आउँदैन।
ए पिरा बुन्नु पनि नआइकन तिनजनाको आमा भइसक्यो, बुढी भइसक्यो। एस्टिम खाएको, एस्टिमले माते माते लागेको छ है।
माते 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 म त अघाएर आमी
एस्टिमले माते माते लाग्नु थाल्यो, अब डेली खाएर पो हो कि।
बाबु
5000को साडी, ए 5000को लुगा सिलायो देउरानीले आज।
के को पैसा लियो रे?
2800को लुगा अनि 2000 चेला। खै कस्तो लुगा सिलाएको हो। भात खाएको भए पो मासु राम्रो हुन्छ। खङ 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 आँखा उयस्तो भएको।
खत्तम छु नि, खत्तम बोक्छ र
त्यस्तो त्यो डढेको त हात पनि तार भई
आफै मिल्छु हो
माथिल्लो घरमा।
मेले
ए त्यो उयोले पनि पार्छ
पैकार गर्छ रहेछ त।
उसको बहिनी, त्यो बस्नेले।
होइन आगो लागेन नि यहाँ।
उसको चिया बिस्कुट खाने पैसा होला नि।
खै चिया बिस्कुट खाने पैसा भइ पुग्दैन, दिनमा कति खान्छ।
म त चिया न बिस्कुट।
एकैचोटि भात नि त्यही राम्रो हौ। पानी पानी माइलाले भइसकेको एकैचोटि भात
चियाले त पेट पो पोल्छ, अपरेसन परेर के भएको हो।
रोग लाग्छ हौ। चिया धेर खानु हुँदैन।
अघि नै त बिहानै त अलिक जाडो भयो कि, चामल डढाएँ एक मुठी अलिकति, अनि कफी कफी बनाएँ अलिकति, आधी गिलास बनाएर खाएको, बल्लैले खाइसक्यो, भरे त पेट पोल्यो।
चामल डढाएर चिया पकाइ खानु, पहिला पन्थीमा भुट्नु।
रातो हुने गरी अनि पानी हाल्यो, उमाल्यो अनि खानु तारेर।
त्यो चाहिँ के को सम्बन्धी, के रोगको सम्बन्धी?
चिया रङ नभएको अवस्थामा, चिया रङ नभएको अवस्थामा
खतरा।
त्यो आफ्नै जन्म दिने आमाले सिकाएको।
ए
कुखुराहरू यहीँ बस्छ, ठुलोहरू कान्छी।
अँ यो त बोजूहरूको ला भित्र पस्यो मेरो त्यो त।
ऊ त्यो खोर चाहिँ कसको हो नि? पस्दैछ त पोरो होइन, एक मुठीहरू
ए त्यो त मेरो।
पस्दैछ त।
अँ
यो खोर पनि अलिक दामी, अलिक दह्रो बनाउनु हौ, चोरले लान्छ यसरी त।
लान्छ नि लाने मान्छे बा चोरहरू मात्रै हुन्छ है।
यो भाले कान्छीको ऊ त्यो ठुलो टङरङ्गे।
कुन हो ठुलो टङरङ्गे त तिमीहरूको पो त यता पो आएको त माथि मेरो बोर्डसँग
छोरा मान्छेहरू त्यत्तिकै के भन्छ, के पो भन्छ हौ।
के भन्छ?
छोरा मान्छेहरूले कुरा गर्छन् त्यसरी नै, वनको घरको बुढी मन पर्दैन, वनको बुढी मनपर्छ भन्छ, त्यही जस्तो।
अनि त्यत्रो तल छ त्यस्तै सेप तल कति पोथी छ कि उसकै घरमा र पनि यता आइपुग्छ हौ माथि गोसोमा।
हाम्रो काकाले हेर्नै सक्दैन भाले त के भएको, पोथीसँग ऊ भएको देख्यो भने। यहाँ सुली कम्ती नामिठो गनाउने आएको छैन, टेकेको छ होला अघि।
म त त्यहाँनिर तोड्छु भनेको त बिर्साएँ।
साह्रै गाउँडुल्ली भएको छु, कुन दिन खेदाउँछ होला मलाई दाजुले,
कसले फर्काउँछ?
खेदाउँछ होला, साह्रै गाउँडुल्ली उठालेको छु क्या।
अनि साथीभाइकोमा आउँदा के हुन्छ नबस्ने त। म त फर्काए पनि म त झन् फर्काउँछ झन् पो हिँड्छु, झन् आम्दान झन् लाचारी काने।
झन् कराउँछ झन् अरे उसु कुखुराले अचार राखिदिएछ,
यो अनि अचार राखिदिएको छ, पोचा लाउने बेला भइगयो नि, अब जाँदैन है दिदी के भन्नु।
गिलो खालको अघि टाँसिसकेको छ। हाम्रो कान्छी बहिनीको कुखुराहरू खोरमा पस्दैछन् खरक्कङ खरक। त्यहाँ चाहिँ थुन्ने ऊ पनि छ कि त्यत्तिकै? हाँ कान्छी, थुन्ने उयो तक्ता बटम पनि छ कि त्यत्तिकै? ए बाकल, ए त्यो खर चाहिँ अलिक राम्रो बनाउनु पर्यो।
तल्लाहरू बढेन हौ यसपालि त दिदी,
आ लोकल कुखुरा त त्यस्तै हो नि, के गर्नु,
कालो नाले।
खैरो ल्याइदिनु पर्ने। आ काकी, खैरो चाहिएको, खैरो स्याम्पू।
बोजू मैले लुगा
काकीको अहिले यहाँनिर राति गर्मी भयो अरे भन्नुहुँदैछ, यहाँ उभिराख्नु भएको छ ऊ अँधेरोमा, कस्तो नारे हौ। आयो नारे, म बजार गएर आएर अल्छी लागेर यहाँ भिडियो बनाउँदै आएको के।
के ल्यायो बजार?
तेल मसला दाल तरकारी साबुन जम्मै ल्याएँ। 2000 लगेको फर्केर आएन, जम्मै बजारमा राखेर आएँ,
2000 पैसाको भराइ त्यो झन्डै झोला भरेको होइन,
भरेन पनि पो त।
त्यो अलिक त्यो पनि भरेन।
ल आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। मेरो जिब्रो लटपटेको छ कि के भएको छ भन्नु रे।
यहीबाट।